ल साथीहरू, अब हामी यहाँबाट पनि जाँदैछौँ। बाटो चाहिँ खत्तम छ, अफरोड है गाइज। यस्तो ढुङ्गै ढुङ्गा जिगज्याग हानेर जानुपर्छ। आमामा बाटो हेर्नु है साथीहरू, बाटो यस्तो बाटोमा नि डिलक्स बसहरू हाले है। बसहरू त कस्तो बिग्रिन्छ होला के अब। आमामा बाटो, यो बाटो भएन है, भएन, यो बाटो भएन गाइज। ओए
अगाडि हेर्छ नि त, अगाडि अगाडि बिस्तारै।
बाटो यस्तो भयो नि भ्यू चाहिँ बवाल छ है साथीहरू। ल अब मासतिर चाहिँ पुरै भिरमौरीहरू पनि हामीले देख्छौँ होइन। भिरमौरीहरू चाहिँ बवाल रस भरेको देखिन्छ अहिले मासतिर चाहिँ होइन साथीहरू। तपाईँहरूलाई म देखाउने छु त्यो पनि पहाडमा होइन, यस्तो बवाल पाराले हुन्छ क्या भिरमौरीहरू चाहिँ। यतातिर फेरि पिच रोड रहेछ यार। कस्तो यो स्टेप स्टेप पिच रोड हाने, पिच हाने, यो बाटो के गरे होला यार। यो पहिरो आएर रहेछ यहाँ चाहिँ, सबभन्दा ठुलो पहिरो रहेछ है यतातिर चाहिँ साथीहरू है। डेन्जर पहिरो आएर रहेछ यता चाहिँ। ओ पारिपट्टि चाहिँ झर्ना थियो रहेछ नि त सोल्टी। ऊ त्यहाँ पारिपट्टि हेर न, ऊ त्यहाँ पारि झरना के बवाल वाटरफल रहेछ है साथीहरू। के भएछ यता टिप्पर, यता हाम्रो भाइहरू चाहिँ पुरै भिडमा रहेछ है। ओ ऊ त्यहाँ पनि हेर न, ऊ पारि पनि, उता पारितिर हेर्नु न, बवाल झरनाहरू रहेछ नि त। यतापट्टि पनि हुनुपर्ने हो त यार। ए उता मासतिर भेट्छ अहिले दामी झरना, मलाई थाहा छ होइन। एउटा चाहिँ बवाल भेट्छ हामीले, त्यहाँ चाहिँ नुहाउन नि मिल्छ सोल्टी। यतातिर चाहिँ हेर्नुहोस् है बाटो होइन, मनाङ मनाङ भाइब छ है। मनाङतिरको बाटो जस्तै पुरै पहाडै पहाड भएको हेर्नुहोस्, ढुङ्गा यस्तो रक छ है। ओ my God, यत्रो ढुङ्गा झरेछ यार यो। आपो कत्रो ढुङ्गा झरेको ल। आमामा ल पारितिर चाहिँ झरनाहरू छ। आइयामा कस्तो रहेछ हौ बाटो चाहिँ है, अत्तिकै बाटो चाहिँ हो माने मैले यो बाटोलाई चाहिँ साथीहरू है। अब त पुरै हातहरू पनि दुखेर आउन थालिसक्यो होइन, यस्तो छ क्या बाटो ल। आमामा ओर्लिनु पर्दैन सोल्टे, यतिकोमा त म जसरी भए नि झारिहाल्छु नि ल। आइयामा आइयामा कडा रकहरू छ क्या।
कति ढिलो छ।
यस्तो बाटोमा नि कस्तो ठुल्ठुलो गाडीहरू आएछ क्या। अब सब गाडी बिग्रिहाल्छ नि होइन। आमामा यो बाटो हो, वेट बाटो हेर्नुहोस् है साथीहरू, ल यस्तो छ भने। आमामा स्ट्यान्डै भाँच्यो होला यार, गड्याङ गड्याङ छुन्छ हौ। ल साथीहरू है, मैलुङको झर्ना चाहिँ सुकेछ, यता पारिपट्टि चाहिँ बवाल झर्ना छ है, हेर्नुहोस्। यतातिरको भ्यू चाहिँ एकदम डेन्जर भ्यू छ है साथीहरू। ल ल यहाँ माथि चाहिँ खतरा झर्ना छ है साथीहरू, ल हेर्नुहोस्, बवाल पाराले पानी झरिरह है, सरर लाएर। अब चाहिँ हामी दुईटा पहाडको बिचबाट यसरी जाँदैछौँ होइन, यता नि पहाड यता नि पहाड, यहीँको यहीँ पहाडै पहाड छ है साथीहरू। ल ओ धुलो उड्यो दर्रो, खतरा धुलो खानुपर्छ रहेछ यो बाटोमा नि होइन साथीहरू। धुलो खाँदा खाँदा आज पनि वाक्क भइसक्यो म त। हट, यतिखेर हाम्रो मामाहरू बसिराख्नु भएको छ, सरहरू चाहिँ हेर्नु भएको छ, इन्ट्री चाहिँ गर्नुपर्छ कि के हो। ल हेर्नु है, पहाडको बिचबाट हामी जाँदैछौँ यसरी, दुईवटा पहाड छ वारी पारी है, हामी चाहिँ बिचमा सरर हिँड्दैछौँ अफरोडमा भए पनि। अब चाहिँ बाटो सब अफरोड जस्तो छ होइन साथीहरू। अब है बाटो है साथीहरू, लास्ट खत्तम बाटो क्या, अब के भन्नु, यस्तो छ बाटो है। ओ यहाँ चाहिँ खतरा वाटरफल आयो है साथीहरू। ल ल यो चाहिँ एकदम बवाल रहेछ है साथीहरू। ल ड्याम चाहिँ है, यसरी वाटरफल हेर्नुहोस्, त्यस्तो मजाले झरिरहेको रहेछ पानी चाहिँ यहाँ। ल साथीहरू रसुवातिर है यो चाहिँ यस्तो छ। आमा कत्रो पानी झरिरह यहाँ मुनिबाट त, तलको खोला चाहिँ पुरै माथिबाट बगाइदिएको छ है।
ड्याम चाहिँ
आमा ल यता चाहिँ पुल रहेछ।
तरिकाको बाटो छ। यो खोलामा चाहिँ पुलै पुल छ है साथीहरू। लास्ट पुल नभए त यहाँ त अब कहीँ जानै सम्भवै छैन रहेछ क्या साथीहरू होइन। यसरी है पुलहरू चाहिँ एकदम बनाएर रहेछ होइन, ठिक छ। धन्न पुलहरू चाहिँ हालिदिएको रहेछ, राम्रै भयो पुल भएको कारणले। यो चाहिँ हाम्रो मैलुङबाट आएको पुल होइन साथीहरू। हजुर सर,
भिडियो बनाउन मिल्दैन के?
हजुर
भिडियो बनाउन मिल्दैन।
ए हस् सर।